रुद्राक्ष के चिज हो, यसले के काम गर्छ, रुद्राक्ष हामीले लगाउँदा के फाइदा हुन्छ, यसका बारेमा आज मैले केही जानकारी दिन गइरहेको छु। रुद्राक्ष वास्तवमा शिवजीको आँखाबाट आँसु, आँखाबाट शिवजी रुँदा आएको आँखाबाट आएको आँसु, आँसुबाट बनेको रुख, त्यो थोपाबाट रुख उत्पन्न भएको हुन्छ र त्यसबाट फलेको फललाई रुद्राक्ष भनिन्छ। रुद्राक्षमा एउटा धेरै शक्ति हुन्छ। अब अहिले जमानामा मान्छेलाई विश्वास गराउनको लागि रुद्राक्षमा कहाँ शक्ति हुन्छ, यो त नभएको कुरा हो, रुद्राक्षमा शक्ति हुँदैन, नर्मल पानी पाउने चिज हो, एउटा रुखमा फल्ने चिज हो भनेर मान्छेले बुझ्ने कुराहरू रहेको छ। तर वास्तवमा होइन, तपाईँ आफै आफ्नो हातमा प्रयोग गर्न सक्नुहुन्छ। मैले एउटा सानो उदाहरण दिन सक्छु। रुद्राक्षमा कसरी शक्ति हुन्छ भने कुनै पनि रुद्राक्षलाई यसरी हातमा लिएर यसरी तपाईँले आफ्नो हातमा यसरी राख्नुहोस्, त्यसपछि यसरी आफ्नो हत्केलाभन्दा यसरी माथि राख्नुहोस्। यसरी राख्नुभयो भने यो आफै मुभ गर्न थाल्छ। हेर्नु होला है, अब मजासँग पहिला सिधा हल्लियो, अब देख्दै जानुहुन्छ। म ज्योतिष भएको कारणले गर्दा मेरो हातमा हल्लिएको होइन, यसमा भ्रममा नपर्नु होला, तपाईँहरूको हातमा जसको हातमा पनि हुन्छ। त्यसपछि यसले राइट मुभ गर्छ, यसरी क्लकवाइज मुभ गर्छ, घडीको सुई जसरी घुम्छ त्यसरी घुमिरहेको हुन्छ। देख्नुभयो कसरी घुमिरहेछ? यसको ठ्याक्कै विपरीत मान्छेको शरीरमा पोजिटिभ ऊर्जा प्रभाव भइरहेको हुन्छ, यसले सकारात्मक ऊर्जाको शक्तिको विकास गराइरहेको हुन्छ। ल हेर्नुहोस् त कति धेरै घुमिरहेछ। यदि यसै रुद्राक्षलाई हामीले, यो सबैको हातमा हुन्छ है, मेरो हातमा मात्रै भएको होइन, यही रुद्राक्षलाई म स्टप गरेँ। अब हामीले एउटा कुर्सीमाथि, कुर्सी भनेको कुचालक, यसमाथि यसरी हामीले यसलाई झुन्डाइराख्दा तर माथिल्लो हाम्रो हात भने हल्लिन हुँदैन। यसरी एन्टी क्लकवाइज उल्टो घुम्छ। ल हेर्नुहोस्, यो रुद्राक्षमा हुने शक्ति हो। त्यही भएर साधु सन्त महात्माहरूले आफ्नो शरीरलाई पोजिटिभ ऊर्जावान बनाउनको लागि रुद्राक्षको धारण गर्नुभएको हुन्छ। यो तपाईँले आफ्नो घरमा आफै प्रयोग गरेर हेर्न सक्नुहुन्छ। मैले बनाएको होइन, मैले हल्लाएको पनि होइन, आफै हल्ल्या हो है। तपाईँलाई रुद्राक्षसँग सम्बन्धित केही जानकारी दिएँ। जुन मान्छे आत्तिने, हडबडाउने, नेगेटिभ सोचहरू सोच्ने गर्नुहुन्छ, त्यस्तो व्यक्तिहरूले रुद्राक्ष धारण गर्नुहोस्। त्यसले तपाईँको मन मस्तिष्कलाई एउटा पोजिटिभ ऊर्जावान गराउँछ, सकारात्मक शक्ति दिन्छ र तपाईँको सोच्ने शक्तिलाई पनि परिवर्तन गराउँछ, सकारात्मक बनाउँछ। हामीले रुद्राक्ष सामान्यतया कस्तो कस्तो स्थानमा राख्न सक्छौँ? पसलमा राख्न सकिन्छ, आफ्नो पैसा राख्ने ठाउँमा राख्न सकिन्छ, आफ्नो घरमा राख्न सकिन्छ। जुन ठाउँमा रुद्राक्ष राखिन्छ त्यो ठाउँमा त्यसले एउटा पोजिटिभ इनर्जी चाहिँ दिने काम गर्छ। रुद्राक्षका धेरै फाइदाहरू छन्। रुद्राक्ष सामान्यतया एक मुखेदेखि 18 मुखेसम्म रुद्राक्षहरू प्राप्त हुन्छन्। एक मुखे रुद्राक्ष अत्यन्तै महँगो हुन्छ भने अरू रुद्राक्ष क्रमशः केही सस्तो पनि हुँदै जान्छन् भने चार मुखे र पाँच मुखे रुद्राक्ष प्रशस्त फल्ने भएको कारणले गर्दा केही सस्ता पाइन्छन्। अरू रुद्राक्ष सामान्यतया केही महँगा पनि पर्ने गर्दछन्। आज मैले तपाईँलाई रुद्राक्षको बारेमा छोटो जानकारी दिएँ। कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ, मन पर्यो भने लाइक पनि गर्न सक्नुहुन्छ। त्यस्तै मैले आज तपाईँहरूलाई कुन राशि भएको व्यक्तिले के धारण गर्ने स्टोनसँग सम्बन्धित केही जानकारी दिँदैछु। रुद्राक्षपछि तपाईँलाई म जस्तै तपाईँको मेष राशि भयो, पहिलो नम्बरमा सुरुमा 12वटा राशिमध्ये सुरुमा आउने मेष राशि हुन्छ। मेष राशिलाई मुगा मोती भनेर भनेको हुन्छ रत्नमा। तर हामीले रत्न धारण गर्दा जहिले पनि ज्योतिष गुरु कहाँ गएर कुण्डली चेक गराएर आफ्नो लग्नको आधारमा, यानि कि तपाईँको मेष लग्न परेको छ भने मुगा मोती, मेष राशि भएका मान्छेले मुगा मोती पनि लगाउन मिल्ने भयो। वृष लग्न छ भने रहेछ भने हिरा लगाउन सकिने भयो। मिथुन लग्न छ, मिथुन लग्न तपाईँको कुण्डलीमा पर्न गएको छ भने पन्ना रत्न धारण गर्न सक्नुहुन्छ। कर्कट लग्न छ भने तपाईँले मोती लगाउन सक्नुहुन्छ। सिंह लग्न छ भने तपाईँले माणिक्य रत्न धारण गर्न सक्नुहुन्छ। कन्या लग्न छ भने पन्ना लगाउन सक्नुहुन्छ। तुला लग्न छ भने हिरा, मोती, ओपल लगाउन सक्नुहुन्छ। वृश्चिक लग्न छ भने तपाईँले मुगा लगाउन सक्नुहुन्छ। त्यस्तै धनु लग्नमा तपाईँहरूले पुष्पराज लगाउन सक्नुहुन्छ। कसै कसैले यसलाई पोखराज पनि भन्छन्। मकर र कुम्भ लग्न परेका मान्छेहरूले निलम लगाउन सकिन्छ। मीन लग्न छ भने तपाईँहरूले पुष्पराज लगाउन सक्नुहुन्छ। कहिलेकाहीँ हामीले नबुझेर राशिको आधारमा रत्न धारण गर्दा कहिलेकाहीँ घातक पर्छ। मानव तपाईँको कर्कट राशि हो, तपाईँलाई राशिफलले बताइरहेको हुन्छ मोती लगाउनुहोस् भनेर, तर उसको कुण्डलीमा लग्नमा, उसको कुण्डलीमा मीन लग्न परेको छ भने तपाईलाई जति पुष्पराजले फाइदा गर्छ त्यति मोतीले फाइदा गर्दैन। त्यसैले आफ्नो कुण्डली चेक गराएर एकपटक हेराएर मात्रै रत्न धारण गर्नु राम्रो हुन्छ। यदि तपाईलाई कुनै यस्तै ज्योतिष र रुद्राक्ष ज्योतिषसँग सम्बन्धित कुनै जानकारी लिन मन लाग्यो भने राप्ती ज्योतिष कार्यालय लमैदाङमा रहेको छ। 9847526313 मा पनि सम्पर्क राख्न सक्नुहुन्छ। अर्को नम्बर छ 9810821962 मा पनि सम्पर्क राख्न सक्नुहुन्छ र आफ्नो जन्ममिति, चिना, टिप्पण हेराउनको लागि तपाईँलाई यहाँ सुविधा छ। यो लमैको सनलाइट चोकमा रहेको अफिस हो। यहाँबाट तपाईँहरूले विभिन्न कुराहरू जानकारी लिन सक्नुहुन्छ भन्दै आजको लागि तपाईँलाई छोटो टिप्स दिएको छु मैले। कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद। तपाईहरूलाई यस्तै ज्योतिष, वास्तु, धार्मिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कार्यक्रमहरू सुन्न मन छ, हेर्न मन छ र यस्तै कुनै टिप्सहरू जानकारी लिन मन छ र ग्रहदशाहरू हेराउनु मन छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र तपाईँलाई त्यसको लागि प्रतिक्रिया दिनुहोला र यसपछि तपाईँहरूले भनेको आधारमा हामीले यसलाई फेरि अगाडि फरवर्ड गर्नेछौँ।